Please leave me alone.
ए।
ओ बा।
तेरो बाउलाई बा भनेको मनानेले बा भन्छ।
अनि किताब बेच्न जानु पर्दैन?
तेरो बाउ जान, म किन जानु? तिम्रो भेट्ला झापु।
सानो माया।
सानो माया।
आज सुन्दरी।
ए, आज फेरि सुन्दरी। हेर आमामामा, सुन्दरीलाई सुन्दरलाई सुन्दरी बनाउने यहाँ मेहनत भइरहेको छ।
सक्नुहुन्न तपाईँले।
सक्नुहुन्न तपाईँले। छोडिदिनु मलाई, एक्लै छोडिदिनु। उहाँहरू अङ्कलै पनि हालिसक्नु भएको छ। अब के गर्नु? सुमन सर नमस्ते।
नमस्ते नमस्ते।
सर, अहिलेको तयारी के हुँदैछ सर?
अहिलेको तयारी एकदम राम्रो छ लक्ष्मणजी।
दिदी, आज हामी कमेडी नाइट्समा छौँ। हाम्रो सो कहिलेकाहीँ हेर्नुहुन्छ?
हजुर, हेर्छु, कहिलेकाहीँ हेर्छु, फुर्सदको बेलामा हेर्छु। पहिला त मेयरमा हुँदा अलिक व्यस्त हुन्थ्यो काममा, त्यसले गर्दा धेरै नियमित हेर्न पाउँथेन, तर अहिले चाहिँ अलिक फुर्सदिलो छु, त्यो भएर बेला बेला हेर्ने गर्छु।
आज मेक्सम सर चाहिँ रवि लामिछाने बन्नुभएको छ भने भरतमणि सर बाबुराम भट्टराई बन्दै हुनुहुन्छ। उहाँहरू दुईजनाको डिस्कस चलिरहेको छ यहाँ। धन्यवाद मात्र बा, पैसा।
पैसा यता भण्डारीले दिने कुरो छ। मलाई नि त्यही कुरो भएर काम गर्न आएको हो।
अनि बा, अनि तपाईँको आइफोन खै त?
आइफोन त छोराले लगिगयो।
ए हो र?
चलाउनै जानिनँ, दिएँ छोरालाई।
न यार, तपाईँले सक्दै सक्नुहुन्न, तपाईँले सक्दै सक्नुहुन्न। प्रोग्रामको अनुभव?
एकदम दामी मजा आयो।
एकदम दामी मजा भयो।
एकदमै स्वीकार्य छ सबै।
रमाइलो लाग्यो, मैले सोचेको भन्दा फरक पाएँ। अब यसै पनि कमेडी प्रोग्राम यसै पनि रमाइलो हुन्छ। मैले सोचेको भन्दा झन् धेरै रमाइलो मैले महसुस गरेको छु, धेरै खुसी छु।
हस् दिदी, thank you दिदी।
धन्यवाद सम्पूर्ण टिमलाई।
हस्।
दुई कार्यकाल भरतपुरको मेयरको रूपमा बिताउनु भएकी नेत्री रेणु दाहालजी आउनु भएको छ। अनि पछिल्लो समय चाहिँ हाम्रो सोमा एकदमै धेरै राम्रो उच्च राजनीतिक व्यक्तित्वहरूले पनि विश्वास गरेर आउनु थाल्नु भएको छ र उहाँहरूलाई हँसाउन पाइयो भनेदेखि डेफिनेटली रमाइलो हुन्छ क्या, किनभने हामीले हँसाइसकेपछि उहाँहरू नयाँ ऊर्जाका साथ जानुहुनेछ र आफ्नो सामाजिक काम, राष्ट्रको लागि काम त्यसै गरी गर्नुहुनेछ भन्ने आशा गरौँ। सो होपफुल्ली आज देश बनाउने मान्छेलाई हामी हँसाउन।
ए। टिभीमा हेरिराखेको आज सँगै भयो। हाँस्नुपर्छ, हजुरलाई हँसाउनुपर्छ।
नमस्ते दिदी।
नमस्ते।
दिदी, आज हामी कमेडी नाइट्समा छौँ। हाम्रो सो कहिलेकाहीँ हेर्नुहुन्छ?
हजुर, हेर्छु, कहिलेकाहीँ हेर्छु, फुर्सदको बेलामा हेर्छु। पहिला त मेयरमा हुँदा अलिक व्यस्त हुन्थ्यो काममा, त्यसले गर्दा धेरै नियमित हेर्न पाउँथेन, तर अहिले चाहिँ अलिक फुर्सदिलो छु, त्यो भएर बेला बेला हेर्ने गर्छु।
जस्तो दिदी, अब हाम्रो त यहाँ आउने अतिथिहरूलाई सटार हान्ने, रोस्ट हान्ने भन्छन् होइन, अनि हजुरलाई चाहिँ आज के कुराले चाहिँ तान्यो दिदी?
होइन, अब त्यो चाहिँ अब अहिले समाजमा भएका विभिन्न व्यथितिहरू होइन, अब कतिपय सुधार्न पर्ने कुरा विषयवस्तुहरूलाई उजागर गरेर एक खालको मोटिभेसन गर्ने खालको र समाजमा भएका कुरीतिहरूलाई, व्यथितिहरूलाई पनि हटाउनको लागि जुन खालको मोटिभेसनल खालको भूमिका यो सोले गरेको छ, त्यसकारण म अलिकति मोटिभेट भएर जानुपर्छ भनेरै आएको छु।
अब दिदीकै घर परिवारबाट पनि हाम्रो इन्टरटेनमेन्ट सेक्टरमा पनि हुनुहुन्छ होइन, भनेपछि कला क्षेत्रसँग दिदी कति नजिक?
कला क्षेत्रसँग हुन त म त्यो सुन्न, हेर्न, रमाउने, त्यसमा रमाउने त मेरो छ, मेरो त्यो स्वभाव, तर आफै गाउने नाच्नेतिर अलि धेरै, अब किनकि त्यतातिर लाग्न नपाएर पनि होला, अर्को एउटा चाहिँ भनौँ न पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि कला क्षेत्रबाट नहुँदाखेरि सुन्न, त्यसमा रमाउन चाहिँ म अत्यन्तै खुसी हुन्छु, तर आफै गाउने नाच्ने यो त्योमा आफै संलग्न हुने चाहिँ त्यो वातावरण पहिला बनेन, तर एकदमै रमाइलो लाग्छ।
हुन्छ दिदी, अब हामी सुट सकेपछि फेरि हजुरको अनुभवको कुरा लिन्छौँ है।
हस्, धन्यवाद।
हस्। मेहनत भनेको त यत्तिको चाहिँ गर्नुपर्छ है। ल हेर त मेहनत झल्केको। मेक्सम सरले आज पक्कै पनि चितवनको एउटा प्रतीक बनेर खडा हुनुहुन्छ होला। के हो सर आज?
आज म तपाईँहरूले नै मन पराउनु भएको क्यारेक्टर छवि लामिछाने, आदरणीय छवि लामिछाने गर्दैछु।
ए, छवि लामिछाने गरिदिन्छ। ओहो, ओ बा।
तेरो बाउलाई बा भनेको मनानेले बा भन्छ।
अनि किताब बेच्न जानु पर्दैन?
तेरो बाउ जान, म किन जानु? तिम्रो भेट्ला झापु।
किन्दै चस्मा आज।
तपाईँलाई त अनि वैज्ञानिक बनाए, मन्त्री बनाए भन्छन् त।
बनायो त मन्त्री भाग्यमा थियो, बन्यो। अब तिमीहरूले के खावा चिथार्छ कि के गर्छ तिमीहरू?
अब के हो त बा, अब मन्त्री भएपछि के चाहिँ भनौँ हजुरलाई?
बा नभन्। तेरो बा हो?
होइन,
होइन, अनि किन बा भनेको?
हाम्रो यहाँ सम्माननीय माननीयज्यू मन्त्रीज्यू आइसक्नु भएको छ।
हो, ठिक भनिस्।
अनि त्यहाँबाट मन्त्रीज्यू, अनि अहिले चाहिँ हजुरको क्वार्टर कता छ?
मेरो क्वार्टर त्यहीँ छ।
कहाँ छ?
क्वार्टर खोज्न हिँडेको अहिले।
ए, क्वार्टर खोज्न हिँडेको?
अब सबैजना काम गर्ने हो, काम गर्ने।
ल ल ल ल, अनि त्यो किताब बेच्न जाँदा खबर गरौँ ल, भिडियो खिच्न आउँछु।
हुँदैन बाबु।
बल्ल बल्ल शेरबहादुर आउने कि भन्ने भयो नि त। कहाँबाट आउँछ भाइ?
हाम्रो कैलाश सरको यता भयङ्कर तयारी चलिरहेको छ। मन्त्रीज्यू, अनि तपाईँ त सभापतिज्यूसँग, अनि तपाईँ त पार्टी प्रवेश गर्ने भनेर सभापतिज्यूसँग नजिक नजिक हुँदै हुनुहुन्छ अरे त।
भेट्ला अहिले।
सदन दादा, आज के हो हजुरको क्यारेक्टर?
मलाई थाहा छैन यार।
हो, टक्क दादा दादा दौरा सुरुवालमा चाहिँ साह्रै राम्रो देखिने, टोपीको साइज मिल्नु।
सबै क्वालिटी बनाइदिनु
यता चाहिँ हाम्रो हजुरको क्यारेक्टर आज के चाहिँ? सानी सानो सानो माया।
सानो माया। आज सुन्दरी।
ए, आज फेरि सुन्दरी। हेर आमामामा, सुन्दरीलाई सुन्दरलाई सुन्दरी बनाउने यहाँ मेहनत भइरहेको छ।
सक्नुहुन्न तपाईँले।
सक्नुहुन्न तपाईँले।
यो त सक्नुहुन्न।
छोडिदिनु मलाई, एक्लै छोडिदिनु। दुईजना विशिष्ट व्यक्तिहरूको यहाँ गफगाफ चलिरहेको छ। यतिखेर अब हामी उहाँहरू अङ्कलै पनि हालिसक्नु भएको छ। अब के गर्नु? सुमन सर नमस्ते।
नमस्ते नमस्ते।
सर, अहिलेको तयारी के हुँदैछ सर?
अहिलेको तयारी एकदम राम्रो छ लक्ष्मणजी। पक्कै पनि हामी देख्न सक्छौँ पछाडिपट्टि भित्तो छ र सबैजना अहिले क्रममा हुनुहुन्छ।
रित्तो छ।
खाजाहरू पनि खाइरहनु भएको छ। तुषारजी यता जानुभयो, भरतजी उता जानुभयो। के चाहियो भन्नुहोस् तपाईँलाई?
मलाई त 12 मिनट।
12 मिनट चाहियो। 1 मिनट बोले फेरि एकछिन आउनुहोस् ल।
मैले त्यस्तो हुन्छ नि घरबाट लगाएको दारीमा।
त्यो दारीमा चाहिँ घरैबाट दादा? पवन सर, के हो यस्तो चिरच्याट्ट परेर?
म त अब आनन्द छ नमस्कार।
को
त? लक्ष्मण दिल्लीराम के अरे तपाईँको थर?
अधिकारी।
अधिकारी, अधिकारी पधिकारी कोनि के को भकारी भने चाहिँ
यस्तो। ल, हाम्रो सदन दाई सेत्ते भइसक्नु भयो।
चाहिँ मलाई बेलुका पठाइदिइहाल्नु है। पवन।
उहाँले त्यो के गर्दो रहेछ भनेदेखि सबै राम्रो काम गर्नुभएको छ, कसैलाई गलत गर्न दिनुहुन्न, आफू पनि गलत नगर्ने। अस्ति चुनावमा, अलि अगाडिको चुनावमा जनताले गल्तीले अर्को मतपत्रमा भोट हाल्नु भएछ, उहाँले च्यातेर गल्ती सुधार्नु भएन।
आज दर्शक नमस्कार, तपाईँहरूलाई थाहा छँदैछ हामी यो कार्यक्रममा कुरा काटेको कुरादेखि लिएर कालो बोको काटेको कुरासम्म गर्छौँ। अतिथिलाई बोलाएर दिमाग चाट्ने, त्यही भिडियो अपलोड गरेर हात चाट्ने। उसो त केही दुश्मन उनीहरूले मलाई कार्यक्रममा बोलाएर बिना अनुमति नाम लियो भनेर अपमान गर्यो भनेर उजुरी पनि हाले।
आज मेक्सम सर चाहिँ रवि लामिछाने बन्नुभएको छ भने भरतमणि सर बाबुराम भट्टराई बन्दै हुनुहुन्छ। उहाँहरू दुईजनाको डिस्कस चलिरहेको छ यहाँ। सानो माया, ए सुन्दरी।
Hello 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 hello
कहाँबाट गयो?
Hello hello.
कहाँबाट गयो दाइ? म त यहाँबाट कुलिरहेको।
खोइ त प्रभात दाइ। ऊ यहाँ छ माइकु।
सुन्दरी, all the best, all the best.
Thank you. यो समात।
Thank you.
कसलाई?
सजन दादा, all the best.
Thank you. ओए।
ठिक छ कर्मको। कर्मको माइक अन गरिदिन्छु। आयो आयो आयो, कर्म आयो।
हाम्रो चित्रेबा तयारी हुँदै हुनुहुन्छ।
ए एक दुईवटा त बिर्सिहाल्यो होला मैले।
के के बिर्स्यो भन्नु त म भनिदिइहाल्छु नि। होइन?
हेर्नुपर्छ,
यादै नभएर
लेखेका दादाले। पहिला सर यो क्यारेक्टर त धेरै पछि गर्दै हुनुहुन्छ है।
मेरै हो नि, थाहा छ कि छैन?
अनि बुवा, अनि तपाईँलाई त धेरै पछि देखियो त।
हो र?
हजुर, कहाँ चाहिँ हुनुहुन्थ्यो हो?
मेकअप गर्न टाइम लागेर हो।
धन्यवाद मात्र बा, पैसा
पैसा यता भण्डारीले दिने कुरो छ। मलाई नि त्यही कुरो भएर काम गर्न आएको हो।
अनि बा, अनि तपाईँको आइफोन खै त?
आइफोन त छोराले लगिगयो।
ए हो र?
चलाउनै जानिन, दिएँ छोरालाई।
ठिक छ, ठिक छ।
कपाल निट एन्ड क्लिन बनाइदिनु।
ल। भनेपछि आज एकै दिन तपाईँले कतिजनालाई बुढेसकालमा पठाउनु भयो भन्नु त? भनेर। नर्मल मेकअप र क्यारेक्टर मेकअपमा चाहिँ कतिको फरक पाउनु भयो? थोरै।
टोपीमा लाग्छ नि, के अरे टोपी लाइन्छ नि त, यहाँ टोपी नलाएको ठाउँमा चाहिँ हालिदिनु।
तपाईँ त अनि फेसबुकमा जवान हुनुहुन्थ्यो त।
अघि म जन्मिँदै बुढो जन्मेको हो त अनि। जवानीमा त म पनि त जवानै थिएँ, मेरो जवानीको फोटो हो त्यो सुन्दरी।
अनि च्याट गर्दाखेरि म बुढो हो भनेर भन्नु पर्दैन तपाईँ?
ल्याएर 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 अहिले कुरा बनाएको। मैले च्याट गर्ने बेला म बुढो हो भन्दाखेरि तिमी आफै उक्सेर तपाईँ बुढो भएमा तपाईँको बुढी भने होइन?
मैले त बुढो भनेको श्रीमान भनेको नि, तपाईँ त हनुमान हुनुहुन्छ।
हनुमान त हनुमानै जस्तो हो है म। अझ पनि तिन चारवटा पहाड बोक्ने दम छ यो छातीमा।
ओरै छ, छातीमै दम रहेछ। सुगर प्रेसर के के छ क्या र? तपाईँलाई जिस्काउन लाज लाग्दैन? अलिकति फ्लर्ट गर्न लाज लाग्दैन छोरी मान्छेसँग?
तिमीले त च्याटिङमा तपाईँ जस्तो भयो भने मलाई स्वीकार्य छ भनेको होइन र?
जस्तो भयो भने स्वीकार्य छ भनेको नि, अब आइफोन 17 सम्झेको नोकिया टुकटुक पऱ्यो।
दादा फाँडेर फाँड्यो फाँड्यो। हेर त कर्मा त हिँड्नै के स्या स्या भएको त घरमा।
ठ्याक्कै दाइले बिर्स्यो भन्ने त सम्झिदियो क्या, अनि ठ्याक्क उठाइहाल्यो।
कडा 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 कर्मी त सेफ ल्यान्डिङ यति मिठो, यति तालले यस्तो मिठो तालले भनेर आउनुभयो यो त। Sir all the best, all the best sir, all the best sir.
Thank you.
Suman sir या त मामा भन्दै मामा भन्दै हान्नु हानेर
हो पुग्यो। छैन कुराहरू।
के छ सर, कस्तो भइरह? दामी रमाइलो सर, रमाइलो छ नि? तपाईँको त यो चाहिँ छ के, कस्तो भइरहेको छ?
एकदम रमाइलो भइरहेको छ। आज हामी एकदम चाँडै सक्नेवाला छ सुटिङ।
उज्यालोमै?
सधैँ ढिला हुन्थ्यो, आज एकदम चाँडै सक्नेवाला छौँ।
उज्यालोमै त घर नजानु हो?
आज उज्यालोमै घर जाने।
कस्तो हुँदैछ? यता हाम्रो दादा श्री फेरि यस्तो एङ्गल मिलाउँदै
माथिको ढोकाबाट इन्ट्री हो है।
र यहाँ सुटिङ हेर्नको लागि यतिखेर हाउसफुल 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 भइरहेको छ। ओ सबिन सर कस्तो भइरह? ए तपाईँ चाहिँ आज माथिबाट तल झर्नुभयो? दादा के छ, ठिक छ नि सर? दामी दामी दामी।
Please leave me alone. गाडी त च्याप्पै।
ज्याप्पै। ल सर, ल है, रमाइलो भयो है सर, रमाइलो भयो। कस्तो भयो, रमाइलो भयो?
एकदम रमाइलो। मेक्सम दाई रक्स।
म्याक्सम गौडेलको पनि धेरै राम्रो लाग्यो मलाई,
म्याक्सिमम दाइले जे गर्नुहुन्छ बाबा गर्नुहुन्छ यार।
आज भने म्याक्सम सरको पर्फर्म राम्रो हो।
बवाल छ,
ए
सधैँ राम्रै हुन्छ यहाँ।
सबैले राम्रो गर्नु भएको छ।
ए रमाइलो भयो। हेलो हेलो, नमस्ते।
बबाल रमाइलो बबाल।
रमाइलो भयो।
आज बहुत रमाइलो।
ल ल, रमाइलो भयो।
एकदम रमाइलो भयो। हाँस्दा हाँस्दा यहाँ गाला दुख्यो।
हाँस्दा हाँस्दा गाला दुख्यो।
गाला दुख्यो।
ल हाम्रो टोलीहरू, सानो मान्छे, सानो मान्छे के छ, रमाइलो भयो? आमा हाँस्नु हो नि। हजुर भाउजू रमाइलो भयो? ल हस् भाउजू, ल ल ल ल ल। हाम्रो टोलीहरू यस्तो छ, रमाइलो भयो? कसको कसको पर्फर्म मन पर्यो आज बढी? म्याक्सम गौडेल। ल कस्तो भयो आज, रमाइलो भयो?
रमाइलो भयो, एकदम रमाइलो भयो।
रमाइलो भयो
एकदम मजा। मजा।
सर हजुरसँग त म सुरुवाती पनि गफ गरेको थिएँ। समग्र सर यो टेलिभिजन मोबाइलमा हेर्दा र लाइभमा बसेर हेर्दाखेरिको अनुभव चाहिँ के हुने रहेछ सर?
टेलिभिजनमा चाहिँ अब कति कुराहरू छाटकाट भएको हुन्छ होइन, तर लाइभ हेर्दाखेरि चाहिँ एकदम लाइभ नै सबै कुरो रियालिटी देख्न पाइयो क्या।
हजुर, जस्तो मोबाइलमा टेलिभिजनमा हेर्दा रमाइलो कि लाइभमा हेर्दा रमाइलो?
लाइभमा हेर्दा एकदमै 100% रमाइलो। हजुर
हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद। यदि छोटो समयको लागि नेपाल आइदिँदा पनि हाम्रो कार्यक्रमलाई माया गरेर हेर्न आइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.
हस्, thank you. त्यो सुट सकेपछि यहाँ फोटो खिच्ने कार्य जारी छ। यहाँ सुट सकिसकेको छ। रेणु दिदी यहाँ फोटो खिचाउन व्यस्त हुनुहुन्छ। न यार, तपाईँले सक्दै सक्नुहुन्न, तपाईँले सक्दै सक्नुहुन्न। सन्तोष दाई, आजको प्रोग्रामको अनुभव?
हजुर, मजा आयो, मजा आयो, एकदमै एकदमै दामी मजा आयो,
एकदम दामी मजा भयो।
एकदमै स्वीकार्य छ सबै।
हस् त। दिदी, आजको समग्र सुटिङको अनुभव अलिकति भनिदिनु न।
एकदमै रमाइलो लाग्यो, मैले सोचेको भन्दा फरक पाएँ। अब यसै पनि कमेडी प्रोग्राम यसै पनि रमाइलो हुन्छ। मैले सोचेको भन्दा झन् धेरै रमाइलो मैले महसुस गरेको छु, धेरै खुसी छु है।
हस् दिदी, thank you दिदी।
हस्, धन्यवाद सम्पूर्ण टिमलाई।
हस्।
कहाँबाट
हामी चाहिँ थापाथली कलेजको साथीहरू सबैजना।
हो? थापाथली कलेज साथीहरू।
हजुर।
आज छुट्टी होइन?
हाम्रो भरत सरको सबैभन्दा मनपर्ने क्यारेक्टर कुन हो तपाईँलाई?
भरत सरको त अल टाइम पारसवाला क्यारेक्टर हो।
हेर्दै आएको।
के हेरेर हाँस्यो भने हामी चाहिँ
केमा ल ल ल
तिमीहरूको मौज छ भने
पैसा लिइसक्नु भएको थियो किशोर खगिहाल्यो भने मागेर फेरि मैले ल्याएको।
एकचोटि आइदिनु, मलाई सबैसँग फोटो खिच्न मन लाग्यो।
यसरी नै हाम्रो दर्शकहरूले हामीलाई यति माया गरिदिनु भएकोले हामी यहाँ छौँ है।
ल यहाँ फोटो खिच्ने ग्रुपमा।
यो खिच्न यो मात्र हाल्छ है।
ल ल कहिले आउनुहोस् ल, तपाईँकोबाट नै खिचिदिन्छौँ ल।
अरे
कतिवटा खिच्ने? कर्मजी जानुहोस् न।
ल ल हेर त, हेर त।
म अट्दिनँ भनिरहेको थिएँ कि।
यस्तो
कतिवटा खिच्यौँ? 6 पञ्चे 30,000 है। सजनजी यता हेरिदिनुहोस्।
हाम्रो यस्तो फोटो सेसनमा चाहिँ हाम्रो जल्दो बल्दो जयराम दाइले चाहिँ टक्क निकालिराख्नु भएको छ है।
दादाको एङ्गल फेरि यस्तो भइरहेको छ। हेर त किचनको काम सकियो भनेर हिरो भनेर रमाउँदै यस्तो छ, यस्तो छ। आमामामामा।
जिस्किरहेको छ क्या बाबु र।
दिपा दिदी।
बबालै छ। के गरे? 20 करोड छैन? 20 करोड। 20 करोड।
20 करोड हजुर।
छैन?
होला कुन आशावादी।
अहिले 19 मात्र छ दिदी।
त्यही भन।